मैले यो अभियान सुरु गरेको 2 वर्ष भयो। मैले योभन्दा अगाडि हाम्रो सरस्वती प्राइभमा सुरु गरेको थिएँ र अहिले यहाँ गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित मुक्ति स्कुलमा सुरु गरेको छु र त्यहाँभन्दा यहाँ बेग्लै तरिकाले गरेको छु। मेरो विगत धेरै वर्ष अगाडि एउटा सानो सोच, सानो सानो कुराहरूले गर्दाखेरि धेरै ठुलो कुराहरू म्याटर राख्दछ। त्यसैले म हिजो पनि हजुरहरूकै सानो 2, 3, 1 क्लासमा पढ्दाखेरि मेरो अवस्था के थियो त्यो मलाई राम्रोसँग जानकारी छ। म पनि हजुरहरू जस्तै छात्रवृत्तिमा पढेको हो। मलाई विभिन्न सामाजिक अभियन्ताहरू अनि आफन्तहरूले नै सहयोग गरेर म विद्यालयमा पढ्न सफल भएको हुँ। आज यो अवस्थामा पुगेको छु। हजुरहरू समक्ष आज त्यही अवस्थामा नानी बाबुहरूलाई म सामानहरू, शैक्षिक सामग्रीहरू प्लस यो नानी बाबुहरूको लागि केही मेरो क्षमताले भ्याएसम्म म सहयोग गर्नसम्म आज पुगेको छु। त्यही भएर हजुरहरू शिक्षा भनेको जन्मदेखि मृत्युसम्म चलिरहने एउटा प्रक्रिया हो। त्यसकारणले हजुरहरू समक्ष म एउटा के आग्रह गर्दछु भने सबैभन्दा बढी यो अहिले त एउटा नानी बाबुहरूको लागि यहाँ जो हाम्रो मुक्त कमैया छ, मुक्त कमैयामा नानी बाबुहरूको लागि यो बहिनीहरू नानीहरू एकदमै अग्रसर भएर एकदमै अगाडि बढेका छन् र त्यसर्थ यो मैले पनि यो मेरो अभियानमा दुईजना बहिनीहरूलाई छानेको छु, किनभने महिलाहरू एकदमै पछाडि परेको भएर उहाँहरूले शैक्षिक क्षेत्रमा अगाडि बढ्नुहुनेछ भनेर पूर्ण आशा लिएको छु। त्यही भएर आगामी मेरो यो अभियान गोदावरी नगरपालिका वडा नम्बर 3बाट सुरु गरेको छु भने गोदावरी नगरपालिकाभरि मेरो अभियान सञ्चालन रहनेछ भन्दै मेरा यी दुई कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मन्तव्य राखेर जानुभयो र हामी पनि आगामी दिनहरूमा उहाँलाई थप भन्दै आजको यस सानो कार्यक्रमलाई।
ठाउँमा मुक्त कमैया भएका ठाउँमा पनि यसरी चाहिँ उहाँहरूका नजर मन सन लगाएर पनि उहाँहरूले चाहिँ यो मुक्त कमैयाहरूका छोराछोरीलाई यसरी खेलकुदका सामग्रीहरू लगायत अनि ड्रेस कपडाहरू, कापी कलमहरू उहाँहरूले दिनुभयो। उहाँहरूको लागि हामीलाई सधैँ पनि अपेक्षा गर्नेछौँ, आशा गर्नेछौँ। अनि त्यसपछि हाम्रो स्कुल आवश्यकतालाई सबै पुरा हुन सक्दैन, त्यही पनि अब सानोतिनो गरेर पनि हामीलाई यसरी दिइराख्नु भनेपछि हाम्रा मुक्त कमैयाहरूका बाल विकास बालबच्चाहरूले खुसीका साथ स्कुलमा आउने रहर र ममता र उनीहरूको होस जाँगर जाग्नेछ भन्ने आशा गरेका छौँ। त्यसैले अरू चिजका आशा पनि हामीहरू गरिरहेका छौँ। उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिँदै म यो सानो कुरा आजको यो कार्यक्रम वितरण कार्यक्रमका समापन भएको घोषणा गर्दछु।